नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रलाई विशेष काम लाग्ने तथा विभिन्न शिक्षक सेवा तथा लोकसेवा आयोगका कक्षाहरूमा उपयुक्त शैक्षिक सुशासन र नेतृत्व भन्ने खण्डको कक्षा लिएर आज हामी उपस्थित भइसकेका छौँ। यहाँहरूलाई हार्दिक स्वागत छ। र सुरुमा शैक्षिक सुशासनको परिचयबाट हामी अगाडि बढ्न चाहन्छौँ। सबैभन्दा पहिला यो शब्दलाई म चर्चा गर्न चाहन्छु यहाँहरूमाझ। सुशासन, सुशासन अथवा गुड गभर्नेन्स, सुशासन अर्थात् असल शासन, अर्थात् त्यो शासन जो सबैका लागि उपयुक्त छ, त्यो शासन जो सबैलाई स्वीकार्य छ। तसर्थ कि सुशासन हुनका लागि के चाहिन्छ भन्ने सुरुमा फेरि हामी अर्को महत्त्वपूर्ण तत्व जान्छौँ, सुशासनका आधारभूत तत्त्वहरू अन्तर्गत। सुशासनका आधारभूत तत्त्वहरूमा पहिलो तत्त्व रहेको छ कानुनको शासन, रुल अफ ल। यदि सबै कुराहरू नियमसङ्गत हुन्छ भने त्यो शासनमा सबैको अपनत्व हुन्छ र त्यो शासन नै सुशासनको पहिलो आधारभूत तत्त्वको रूपमा रहन्छ, कानुनको शासन अथवा रुल अफ ल। अर्को पक्ष रहन्छ, अर्को तत्त्व रहन्छ विकेन्द्रीकरण। विकेन्द्रीकरण अथवा डिसेन्ट्रलाइजेसन भन्छौँ नि। सबै कुरा केन्द्रीकृत नभएर अधिकारदेखि लिएर स्रोतको समेत बाँडफाँड, अधिकारको पनि बाँडफाँड र स्रोतको पनि बाँडफाँड भयो भने त्यहाँ सुशासनको प्रत्याभूति भएको हामी पाउन सक्छौँ। अर्को पक्ष रहेको छ पारदर्शिता, ट्रान्सप्यारेन्सी भन्छौँ नि हामी। स्पेसली आर्थिक र आफूले गरेको कामको जवाफदेहिता, आर्थिक पारदर्शिता र कार्यको जवाफदेहिता भयो भने त्यस्ता कामले सुशासनको थप प्रत्याभूति गराउने गर्दछ। र अर्को रहेछ उत्तरदायित्व। उत्तरदायित्व वहन गर्ने भन्छ नि त, जिम्मेवारी बोध गर्ने, आफ्नो कर्तव्य पालना गर्ने, यो कार्य यदि सबैले गर्छ भने कानुनको परिपालना गर्ने र कानुनले दिएको जिम्मेवारी पुरा गर्ने काम यदि सबैले गर्छ भने त्यहाँ पनि सुशासनको अर्को प्रत्याभूतिको हामी एउटा झलक पाउन सक्छौँ भने अर्को महत्त्वपूर्ण पक्ष रहेको छ जनसहभागिता, पार्टिसिपेसन भन्छौँ नि, पिपुल्स पार्टिसिपेसन। हामी सबै स्टेक होल्डर हौँ र हामीले हामीसँग सम्बन्धित कार्यमा यदि हामी सहभागी भयौँ भने त्यसको अपनत्व हामीले लिन्छौँ, जवाबदेही पनि हुन्छौँ। जनसहभागिताले के गर्छ भन्दाखेरि सम्बन्धित पक्षलाई चाहिँ त्यो काममा आफैलाई उत्तरदायित्व पाउने काम हुनाले जनसहभागिता अझै महत्त्वपूर्ण एउटा पक्षको रूपमा लिने गरिन्छ। यसै गरी सुशासनको अर्को पक्षको रूपमा रहेको छ लैङ्गिक समता। हामीले यहाँ समता भनेका छौँ, समानता भनेका छैनौँ। समताको अर्थ हुन्छ इक्विटी अथवा सकारात्मक विभेद गरेर भए पनि उनीहरूलाई निश्चित ठाउँमा चाहिँ थप प्रमोसन गर्ने काम, प्रमोसन सकारात्मक विभेदको माध्यमबाट, सकारात्मक विभेद, विभेद त विभेदै हो, तर त्यो सकारात्मक विभेद किन भयो भन्दाखेरि त्यसले थप कुनै निश्चित समुदाय या विशेष गरी लैङ्गिक कुरा छ, पछाडि परेका अल्पसङ्ख्यक लैङ्गिकता भएका पनि हुन सके र यहाँ सोझो भाषामा महिलालाई भन्न खोजेको, महिलालाई विशेष थप अधिकार र सुविधाहरू दिएर भए पनि पुरुष समान बनाउने प्रयासको रूपमा अधिकार दियो भने त्यसले पनि सुशासनलाई थप प्रत्याभूति गर्छ भन्ने पक्ष रहेको छ। माथि लानु पर्यो त्यहाँबाट फेरि। अब हामी अर्को बुँदामा जान चाहन्छौँ, आधारभूत मानव अधिकार भन्नाले जुन मानव अधिकारको रूपमा लिएका जुन आधारभूत कुराहरू छन् त्यो प्रत्याभूति गर्न सक्यो भने बल्ल सुशासन, यो त गलत आएछ, त्यो सुशासनको बल्ल प्रत्याभूति गर्न सकिन्छ भने अर्को रहेछ सार्वजनिक क्षेत्र व्यवस्थापन। यति गर्न सक्यो भने हामीले सुशासनको प्रत्याभूति गर्न सक्छौँ। तर हाम्रो मेन टार्गेट भनेको सुशासन त सुशासन, तर त्यो विशेष गरी शैक्षिक क्षेत्रसँग जोडिएको हुनाले अब हामी यही कुरालाई फेरि शैक्षिक सुशासनका रूपमा बुझ्न चाहन्छौँ अथवा विद्यालय शिक्षासँग जोड्न चाहन्छौँ। विद्यालय शिक्षामा सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने तत्त्वमा जान चाहन्छौँ।
मैले यहाँ केही निश्चित पोइन्टहरू यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। त्यस्तै पहिलो पोइन्ट रहेको छ विद्यालय शिक्षामा सर्वसुलभ पहुँचको सुनिश्चितता गर्ने। सर्वसुलभ पहुँच, सबै बालबालिकाले सार्वजनिक विद्यालयमा शिक्षा पाउने अवसर प्राप्त गर्नु पर्यो। विद्यालय नजिक हुनु पर्यो, उनीहरूलाई रोकटोक हुनु भएन। जातीयताको नाममा, धार्मिकको नाममा, पहुँचको आधारमा, क्षेत्रीयताको आधारमा, दूरीको आधारमा कुनै पनि हिसाबले उनीहरूलाई विद्यालय शिक्षाबाट पहुँचबाट बहिष्कृत गर्नु भएन। त्यो गर्यो भने पहिलो सुशासनको पक्ष हाम्रो पुरा हुन्छ। अर्को छ दोस्रो, पहुँच मात्रै भएर भएन, त्यो पहुँच आधारभूत शिक्षामा अनिवार्य र निःशुल्क हुनु पर्यो भने माध्यमिक शिक्षामा निःशुल्क हुनु पर्यो। यो कुरा त हामीले नेपालको संविधानको धारा 31लाई हेऱ्यो भने पनि स्पष्ट हुन्छ। धारा 31मा प्रष्टसँग भनेको छ अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा र माध्यमिक शिक्षा निःशुल्क भनेर। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले पनि यो कुरालाई बोलेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075मा पनि यो कुरालाई टेकिएको छ। अर्को पोइन्ट रहेको छ विद्यार्थीको सिकाइ उपलब्धिप्रति जवाबदेही शिक्षक प्रणाली। यो बुँदालाई ख्याल गर्नुहोला। विद्यार्थीको जुन सिकाइ उपलब्धि छ, आफूले प्रत्यक्ष कक्षा लिने विद्यार्थी विद्यालयका ती कक्षाका विद्यार्थीहरूको सिकाइ उपलब्धिको जवाबदेहिता शिक्षक लिनुपर्छ। जवाबदेहिता लिनुपर्छ भनेको अर्थ पास गराउनुपर्छ, उत्तीर्ण गराउनुपर्छ भनेको होइन। जति तिनीहरूले सिकेका छन् त्यो सिकाइको जवाबदेही चाहिँ सम्बन्धित शिक्षक हुनुपर्छ भनेको हो। अर्को महत्त्वपूर्ण मुद्दा, विद्यालयको विकास तथा व्यवस्थापनमा समुदायको सहभागिता। हामीले हेर्छौँ नि, विद्यालय व्यवस्थापन समिति भन्छौँ, शिक्षक अभिभावक सङ्घ भन्छौँ, सामाजिक परीक्षण समिति भन्छौँ, यी सबै त्यही हो। विद्यालयका विभिन्न गतिविधिहरूमा यदि समुदायलाई प्रत्यक्ष सहभागी गराइयो भने उहाँहरूलाई यो फिल हुन्छ कि यो विद्यालय मेरो हो, अपनत्व हुन्छ कि। यहाँ अर्को पोइन्ट पनि सँगै जोडिन्छ, विद्यालय मेरो हो, विद्यालयलाई मैले राम्रो गर्नुपर्छ, विद्यालय बिग्रियो भने मेरै बालबालिकाको भविष्य भोलि बिग्रिने हो भन्ने कुरामा उहाँहरूलाई अपनत्व गराउन सकियो भने विद्यालय थप राम्रो हुन्छ र यो शैक्षिक शासनको सबैभन्दा महत्त्वपूर्ण पाटोहरूमध्ये पर्न आउँछ। अर्को पोइन्ट रहेको छ समावेशी शिक्षाको प्रबन्ध गर्ने। समावेशी शिक्षा, सबैलाई समावेश गर्ने, उनीहरूको योग्यता, दक्षता, क्षमता अनुसार उनीहरूलाई शिक्षामा समावेशी गर्ने भन्ने पोइन्ट रहेको छ। अर्को मुद्दा रहेको छ निरन्तर विद्यार्थी मूल्याङ्कनको कार्यान्वयन। विद्यालयमा हामीले विद्यार्थीको निरन्तर विद्यार्थी मूल्याङ्कनको कार्यान्वयन गर्न सक्यौँ भने मात्रै त्यो शैक्षिक एउटा पाटो हो। किनकि हामीले एकैचोटि अन्तिम वर्षको अन्तिममा गएर गर्ने परीक्षाको मूल्याङ्कनले मात्रै, विद्यार्थी मूल्याङ्कन मात्रै विद्यार्थीको वास्तविक मूल्याङ्कन हुँदैन। उनीहरूले गरेको हरेक क्रियाकलापको आधारमा उनीहरूको निरन्तर मूल्याङ्कन गरियो र त्यो कुरालाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने बल्ल शैक्षिक शासनको एउटा महत्त्वपूर्ण कुराको रूपमा रहन्छ। अर्को हेर्नुहोस् न यहाँ गजबको पोइन्ट, विद्यालयको सुचारू सञ्चालन र नियमित पठन पाठन। यो त सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि। विद्यालय त एकदम निर्भीक रूपमा कुनै पनि बाहिरी हस्तक्षेप बिना के हुनु पर्यो त सञ्चालन हुनु पर्यो र त्यहाँ नियमित पठन पाठन पनि हुनु पर्यो। विद्यालय खुलेर मात्रै भएन, पठन पाठन पनि हुनु पर्यो। सामाजिक तथा वित्तीय परीक्षणमा नियमितता निरन्तरलाई हेर्नुहोस्। हरेक विद्यालयले हरेक वर्ष आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र सामाजिक परीक्षण गर्ने र तोकिएको लेखा परीक्षकबाट वित्तीय परीक्षण गराउने जुन व्यवस्था छ नि, यो हामीले नियमित गर्न सक्यौँ भने पनि यसले सुशासनको एउटा जुन प्रत्याभूति देखाउँछ। हेर्नुहोस् कि विद्यालय चाहिँ एकदमै नियमित रूपमा चलिरहेको छ, विद्यालयमा सबै कुराहरू चाहिँ पारदर्शी भएका छन्, विद्यालयका सबै व्यक्तिहरू उत्तरदायी छन् आफ्नो आफ्नो कामप्रति भन्ने देखाउँछ। अनि सार्वजनिक सुनवाई र पृष्ठपोषण गराउनु भन्छ। विद्यालयले बेला बेलामा कम्तीमा पनि वर्षको 2 पटक सार्वजनिक सुनवाईको अभ्यासहरू गर्ने र त्यहाँबाट प्राप्त पृष्ठपोषणहरूलाई अभिभावक र सरकारबाट दिएका जुन सुझावहरू हुन्छन् त्यसलाई स्पष्ट रूपमा ग्रहण गर्ने र लागू गर्न सक्यो भने यसले थप सुशासनको प्रत्याभूति देखाउँछ। ल हेर्नुहोस्, अर्को महत्त्वपूर्ण पोइन्ट यहाँ पनि छ, विद्यालय चाहिँ शान्ति क्षेत्र हो, यो अवधारणालाई पालना गर्नु पर्यो। विद्यालयमा बन्द हडताल जस्ता बाह्य हस्तक्षेपको कुराहरू बन्द गर्नु पर्यो, राजनीतिबाट विद्यालयलाई पूर्ण रूपमा मुक्त गर्न सक्नु पर्यो, तब बल्ल विद्यालयमा शैक्षिक सुशासनको अभ्यासहरू देख्न सकिन्छ। नमुना विद्यालयका असल शैक्षिक अभ्यासहरूको अवलम्बन भन्छ।
हाम्रो देशमा विभिन्न विद्यालयहरू नमुना विद्यालयहरू घोषणा भएका छन्। 100+ विद्यालयहरू हाम्रा देशमा नमुना विद्यालयहरू छन्। ती नमुना विद्यालयहरूलाई हामीले के गर्न सकिन्छ, एउटा रोल मोडलको रूपमा यो गरेर त्यहाँका राम्रा अभ्यासहरूलाई ल्याएर आफ्ना विद्यालयमा पनि गर्न सकियो भने त्यसले चाहिँ विद्यालयमा थप सुशासनलाई अभ्यास गर्न सक्छ। उत्पादनमूलक शिक्षा, बेरोजगार उत्पादन होइन कि स्वरोजगार र रोजगार उत्पादन गर्ने शिक्षा हुनु पर्यो के, उत्पादनमूलक हुनु पर्यो। यस्तो राम्रो प्रोडक्ट गर्नु पर्यो कि दक्ष जनशक्ति उत्पादन हुनु पर्यो र त्यो मान्छे भोलि मार्केटमा के हुनु पर्यो, मजाले आफ्नो कामहरू गर्न सक्ने हुनु पर्यो, उसले केही कमाउन सक्नु पर्यो। अहिले कार्यक्रम पनि आएको छ नि एउटा, कमाउँदै सिक्दै भन्ने कार्यक्रम हो। यस्ता कार्यक्रमहरूबाट पनि शिक्षालाई थप उपलब्धिमूलक बनाउन सकिन्छ र सुशासन त्यहाँ हामीले पाउन सक्छौँ। अर्को पोइन्ट रहेको छ रोजगारमूलक जीवन उपयोगी गुणस्तरीय शिक्षा। रोजगारमूलक जीवन उपयोगी, जीवनमा उपयोगी हुने गुणस्तरीय शिक्षा चाहिँ गर्न सकियो भने त्यसले थप सुशासनको प्रत्याभूति गर्दछ। र माथि नै आइसकेको छ हुन त त्यो कुराहरू, बजेटको कुराहरू, यद्यपि यहाँ फेरि अर्को पोइन्टमा लेखेका छौँ हामीले, विद्यालयमा जुन प्राप्त बजेट र अनुदानहरू हुन्छन् तिनको पारदर्शी खर्च गर्ने के, विभिन्न हाम्रो विद्यालयलाई विभिन्न किसिमका सशर्त र निशर्त अनुदानहरू आएका हुन्छन्, ती विभिन्न तोकेका हुन्छ। कोही तोकेकालाई सशर्त भनेको तलबमा खर्च गर, पाठ्यपुस्तकमा खर्च गर, छात्रवृत्तिमा खर्च गर भनेर तोकिया छ भने त्यो सशर्त भयो। विभिन्न किसिमको विद्यालयको आफ्नो आवश्यकता अनुसार बेस भएर खर्च गर भनेर आएको छ कुनै छुट्टै भने त्यो निशर्त भयो। त्यसलाई हामीले स्पष्ट रूपमा पारदर्शी जुन सार्वजनिक खरिद नियमावली छ, सार्वजनिक खर्च गर्न पाउने जुन हाम्रो प्रावधान छ त्यसमा टेकेर विद्यालयको आवश्यकतालाई याद गरेर आवश्यकतामुखी भएर खर्च गर्यो भने त्यहाँ कसैले पनि औँला उठाउँदैन र त्यसले शैक्षिक सुशासनको पाटो दर्शन देखाउन सक्दछ। अब हामीले शैक्षिक सुशासनको एउटा महत्त्वपूर्ण अभ्यास विद्यालयमा हुने हरेक गतिविधिहरूको लेखा सम्बन्धी व्यवस्था गर्नको लागि प्रचलित शिक्षा नियमावलीको नियम 170 अनुसार जुन विद्यालयको आय लेखाको व्यवस्था गर्ने छ त्यसमा चर्चा गर्न चाहन्छौँ। हरेक विद्यालयले हरेक आर्थिक वर्षको लेखा, आय व्ययको लेखालाई चाहिँ शिक्षा नियमावलीको अनुसूची 23 मा दिएको ढाँचा अनुसार राख्नुपर्ने हुन्छ। तपाईहरूले शिक्षा नियमावली 2059 को अनुसूची 23 मा गएर यो हेर्न सक्नुहुन्छ कि कस्तो ढाँचामा राख्ने, आयलाई कसरी राख्ने, व्ययलाई कसरी राख्ने, त्यो ढाँचामा राख्नुपर्छ। र विद्यालयको आय र व्ययको लेखा चाहिँ सम्पूर्ण बिल भरपाई सहित राख्ने र खर्च गर्ने जिम्मेवारी चाहिँ विद्यालयको खर्च गर्न भने तोकिएको अधिकार प्राप्त अधिकारीको हुनुहुन्छ। सामान्यतया त्यो अधिकार प्राप्त व्यक्ति भनेको विद्यालयको प्रधानाध्यापक हुने गर्दछन्। कागजात प्रमाणित गर्ने र गराइराख्न लगाउने काम प्रधानाध्यापकको हुनेछ। यही प्रश्न भयो तपाईँलाई। मूल जिम्मेवारी प्रहरको हुन्छ, तर प्रहरले कुनै व्यक्तिलाई, कर्मचारीलाई, कुनै शिक्षकलाई त्यो कामको जिम्मेवारी दिन पनि सक्छ। सामान्यतया त्यो पनि अभ्यास छ। फेरि माध्यमिक विद्यालयहरूमा चाहिँ प्रधानाध्यापकले चाहिँ एउटा कर्मचारी हुन्छ त्यहाँ हाम्रो विद्यालयमा, त्यो विद्यालयलाई चाहिँ त्यो काम गरेर दिइरहेका हुन्छन्। हामीले सामान्य भाषामा चाहिँ लेखापाल भनेर बुझ्ने गर्छौँ, तर विद्यालयमा लेखापाल भन्ने कर्मचारी चाहिँ हुँदैन। विद्यालयमा चाहिँ सहायक कर्मचारी हुन्छ, उसलाई चाहिँ सो काम गर्ने अभ्यास देखिरहेका छौँ हामीले। आय व्ययको लेखा राख्दा विद्यालयको काम कारबाहीको वास्तविक स्थिति थाहा हुने गरी माल सामानको खरिद बिक्री र विद्यालयको नगद जिन्सी जाय जथा दायित्व आदिको विस्तृत विवरण स्पष्ट रूपले खोल्नुपर्छ। हाम्रो जिन्सी खाता हुन्छ, जिन्सी खातामा चढाउनु पर्यो, कुनै सामान आएपछि जिन्सी खातामा आम्दानी बाँध्नु पर्यो, कुनै रकम खर्च भयो भने नियमअनुसार त्यो खर्चलाई खर्चमा लेख्नु पर्यो। विद्यालयको नगदी जिन्सी जाय जथाको कुनै पनि किसिमको हिनामिना, हानि नोक्सानी वा लापरवाही हुन नपाउने गरी सुरक्षित राख्ने र सोको लगत राख्ने जिम्मेवारी वा राख्न लगाउने जिम्मेवारी पनि विद्यालयको प्रधानाध्यापककै हुन्छ। र प्रधानाध्यापकले विद्यालयको आय व्ययको प्रतिवेदन जिल्ला शिक्षा कार्यालयले तोकेको अवधिभित्र मासिक वा त्रैमासिक रूपमा कार्यालयमा पठाउनु पर्नेछ भनेर शिक्षा नियम 2059 छ। हालको अभ्यासमा चाहिँ स्थानीय तहमा पठाउने अभ्यास रहेको छ। र विद्यालयको सो अन्तिम लेखा परीक्षण गर्नभन्दा पहिला विद्यालयमा चाहिँ सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गर्ने चलन छ, जुन चाहिँ हरेक आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र उसले चाहिँ यो गरिसक्छ। हेर्नुहोस्, यो चाहिँ नियम 171 को कमा छ, त्यो समितिको व्यवस्थापन।
कस्तो हुन्छ त समिति, को हुन्छ? ती 7 जना सदस्य हुन्छन्, हामीले सामान्य सुनिरहेका होला, ती 7 जना को हुन् त? अब हामी यहाँ हेर्छौँ। हेर्नुहोस्, शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ त्यो सामाजिक परीक्षण समितिको संयोजक हुन्छ। हेर्नुहोस्, अभिभावकहरूले आफूमध्येबाट छानेर पठाउने 2 जना सदस्य हुन्छन्। यसको चयन चाहिँ फेरि विद्यालय व्यवस्थापन समितिले गर्छ। सम्बन्धित वडाको वडाध्यक्ष पदेन सदस्य हुनुहुन्छ। शिक्षक अभिभावक सङ्घले तोकेको बुद्धिजीवी 1 जना सदस्य हुनुहुन्छ। विद्यालयमा सञ्चालित उच्चतम कक्षाको एक छात्र वा छात्रा सदस्यको रूपमा रहन्छन् भने प्रधानाध्यापकले 1 जना शिक्षकलाई सदस्य सचिवको रूपमा तोक्ने व्यवस्था रहेको छ। यसले चाहिँ विद्यालयका सम्पूर्ण आर्थिक, भौतिक लगायत सम्पूर्ण पक्षहरू, चल अचल सम्पत्तिको सबैको व्यवस्थापकीय पक्ष परीक्षण गरी सामान्यतया आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्रमा विद्यालय व्यवस्थापन समितिमा यो प्रतिवेदन पेश गर्ने गर्दछ र यसैको आधारमा विद्यालयले अन्तिम लेखा परीक्षण गर्ने गर्दछ। धन्यवाद।